शुक्रबार कार्तिक 9 2075 गोरखापत्रमा प्रकाशित पदपूर्ति सम्बन्धी विज्ञापन लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ smart GK. Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हामी स्मार्ट जीके मार्फत लोकसेवा अन्तर्गतका सम्पूर्ण संस्थानहरूमा पदपूर्तिका लागि खोल्ने भ्याकेन्सीहरूको तयारी गराउने गर्दछौँ। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। साथै म पनि एभाइलेबल छु फेसबुकमा मनोहर झा 4बाट र हाम्रो च्यानल स्मार्ट जीके 4 युबाट फेसबुक, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा उपलब्ध छ, जहाँ तपाईले विभिन्न पिडिएफहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर त्यहाँ टेलिग्राममा गएर पनि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज 2075 का शुक्रबारका दिन र शुक्रबारको दिन नै भ्याकेन्सी खुल्छ भनेर पनि जानकारी लिइराख्नुहोस्। बुधबार दिन लोकसेवाका कार्यालय लोकसेवा निजामती कर्मचारीको भ्याकेन्सी बुधबार खुल्ने गरिन्छ भने अन्य संस्था जहाँ नेपाल सरकारको 50% भन्दा बढी स्वामित्व रहेको छ त्यस संस्थानको भ्याकेन्सी अथवा पदपूर्ति लोकसेवाले नै गर्ने गरेको छ। उक्त संस्थानहरूको भ्याकेन्सी सम्भवतः शुक्रबार मात्र आउने गरेको छ। हालसम्मको 2075 साल पछिका भ्याकेन्सीहरू हेर्नुभयो भने शुक्रबार मात्र आउने गरेको छ र पहिला पनि भनिसकिएको छ लोकसेवा मार्फत कि बुधबार लोकसेवा अन्तर्गतका इन्फर्मेसन र शुक्रबार चाहिँ संस्थान अन्तर्गतका इन्फर्मेसनको आउनेछ। र त्यही अन्तर्गत हामी पनि हरेक दिन भ्याकेन्सी बारेमा जानकारी गराउने गरेका हुन्छौँ। त्यही भ्याकेन्सी अन्तर्गत आज चाहिँ दुईवटा कार्यालयको भ्याकेन्सी आएको छ, एउटा बिमा संस्थान र अर्को रहेको छ सहरी विकासको, काठमाडौँ उपत्यका सहरी विकास बारेमा पनि छ, त्यसको पनि कुरा गर्नेछौँ। बिमा समिति कुपन्डोलमा अवस्थित छ, कान देवताभन्दा अलिकति माथि जानुभयो भने त्यहाँ छ बिमा समिति। बिमा समिति भनेको नेपालमा रहेका इन्सुरेन्ससँग, इन्सुरेन्स भनेको तीन किसिमको इन्सुरेन्स हुन्छ। एउटा के हुन्छ लाइफ इन्सुरेन्स, अर्को नन लाइफ इन्सुरेन्स र तेस्रो रि इन्सुरेन्स। ती तीनवटा इन्सुरेन्सहरूको लागि नियन्त्रणका लागि त्यसका कार्य सञ्चालन र इन्सुरेन्सहरू सञ्चालनका लागि एउटा नियमन निकाय हो बिमा समिति। त्यही बिमा समितिले हरेक वर्ष खुल्ला तथा समावेशी र आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन गर्ने गर्दछ। त्यही विज्ञापन अन्तर्गत आज 9 गते विज्ञापन भएको छ बिमा समिति मार्फत, जसमा खुला रूपमा तपाईले भर्दाखेरि चाहिँ नन एक्सपिरियन्समा जाँदा चार्टर्ड एकाउन्टेन्सीको लागि चाहिँ दुईवटा सिट खुलेको छ, जसमा खुल्ला र महिला रहेका छन्। त्यसमा तपाईले मान्यता प्राप्त निकायबाट चार्टर्ड एकाउन्टेन्सी गरेको हुनुपर्दछ र कुनै संस्थानमा तपाईले 5 वर्षभन्दा बढीको अनुभव पनि हासिल गरेको हुनुपर्दछ अधिकृत स्तरमा। त्यस्तै अर्को अनुभव नभएका पद हेर्दा सहायक निर्देशक पद छ, जसमा प्रशासन अधिकृत तृतीयको लागि 5वटा सिट मागिएको छ, जसमा खुल्ला 2वटा, महिला एउटा, मधेसी एउटा र दलित एउटा गरी 5वटा सिट रहेको छ, पद रहेको छ 5वटा। त्यसमा तपाईले कुनै पनि सब्जेक्टमा स्नातकोत्तर गरेको हुनुपर्दछ र 21 वर्ष पुरा गरी 35 वर्ष ननागेको हुनुपर्छ केटाको हकमा, पुरुषको हकमा भने महिलाको हकमा 40 वर्षसम्मले भर्न पाउनु हुनेछ। र यो लिखित परीक्षापछि तपाईले कम्प्युटर सिप परीक्षण पनि देखाउनु गर्नुपर्छ। त्यसका लागि कम्प्युटरमा यदि भर्दै हुनुहुन्छ भने कम्प्युटरको लागि चाहिँ तयारी पनि सँगै गर्दै गर्नुहोला। साथै सहायक निर्देशक कानुनमा पनि खुलेको छ, जसमा 3वटा सिट रहेको छ, जसमा पनि तपाईले स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्दछ कानुन विषयमा। र सहायक प्रथमको लागि चाहिँ तपाईले कुनै पनि विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्दछ र 2वटा सिट रहेको छ, एउटा खुल्ला र एउटा दलित। अब यसको बुझाउन लागि मैले भनिदिएँ, कार्यालय भनेको बिमा समितिको कार्यालय कुपन्डोल कान देवता नजिक रहेको छ, त्यहाँ गएर तपाईले भर्न सक्नुहुनेछ। जुन मिति भनेको 75 साल मङ्सिर महिना 8 गतेसम्म रहेको छ यसको सिङ्गल दस्तुरमा भने डबल दस्तुरमा 2075 साल 8 महिना 15 गतेसम्म तपाईले भर्न पाउनुहुनेछ। त्यस्तै यसको सम्पर्क मिति भने 2075 साल मङ्सिर 23 गते रहेको छ। परीक्षा त्यतिमै आउनु भनेको एक महिना पछाडि हो। मङ्सिर पुसमा तपाईले यसको परीक्षा दिन।
आउँछ, त्यही भएर तयारी गरेर बस्नुहोला। नभए तपाईँले त्यति दिनमा म सक्दिनँ भन्ने छ भने अर्को कुनै संस्थानलाई चुज गरेर अहिलेदेखि पढ्न थाल्नुहोस्, किनभने मैले अस्तिदेखि नै भन्दै आएको छु। त्यही भएर तपाईँले कतै इन्फर्मेसन पाइराख्नु भएको छैन भने भिडियोहरू हेर्नुहोला, म भनिरहेको हुन्छु त्यही भिडियोमा। अब कुनै पनि विज्ञापन आउँदा 3 महिनाभित्रमा परीक्षा हुनेछ, त्यही भएर जे संस्थानको पढ्दै हुनुहुन्छ, पढ्न चाहँदै हुनुहुन्छ अथवा जागिर खान चाहँदै हुनुहुन्छ भने पढ्न आजैबाट सुरु गरिहाल्नुहोस्। भ्याकेन्सी आउला, पढौँला, नाउँ निकालौँला भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँलाई गाह्रो हुन जान्छ। त्यसपछि अर्को संस्थान रहेको छ काठमाडौँ उपत्यका विकास प्राधिकरण। काठमाडौँ उपत्यका विकास प्राधिकरण भने लोकसेवा आयोगको पूर्वपट्टि पर्दछ, त्यहाँ नयाँ बिल्डिङ छ, त्यसमा खोलिएको छ। त्यसमा चाहिँ विभिन्न इन्जिनियरिङ पद नौौँ तहका लागि पनि खोलिएको छ। त्यस्तै यता प्रशासनतिर हेर्दा उप प्रशासकीय अधिकृत भने सातौँ तहको लागि पनि छ एउटा सामान्य प्रशासन अन्तर्गत। त्यस्तै दुईवटा चाहिँ लेखा अन्तर्गत रहेका छन्, त्यस्तै कानुन अन्तर्गत पनि एउटा रहेको छ। त्यस्तै फेरि सहायक प्रशासकीय अधिकृत छैठौँको लागि भने खुल्ला, महिला र आदिवासी जनजाति गरेर चारवटा रहेको छ। त्यस्तै लेखा अधिकृतको लागि दुईवटा, खुल्ला र महिला एक एकवटा। त्यस्तै तपाईँले अर्को वरिष्ठ सहायक पाँचौँ तहको लागि हेर्नुभयो भने अलि बढी भ्याकेन्सी खुलेको छ। वरिष्ठ सहायक पाँचौँको लागि भने 12वटा खुल्ला, 3वटा महिला, आदिवासी जनजाति 3वटा, मधेसी 2वटा, दलित एउटा र अपाङ्ग पनि एउटा खोलेको छ। त्यस्तै वरिष्ठ सहायक पाँचौँको लेखामा 2वटा, एउटा खुल्ला एउटा महिला। त्यस्तै कानुनमा भने खुल्ला, महिला र आदिवासी जनजाति रहेका छन्। त्यस्तै प्राविधिकतर्फ इन्जिनियरहरू पनि राम्रै रहेछ। त्यही भएर मैले चाहिँ कम्प्युटर अपरेटर विविधको लागि पनि यहाँ खोलिएको छ। कम्प्युटर अपरेटरको भ्याकेन्सी पनि आएको छ, 4वटा खुल्ला, महिला एउटा, आदिवासी जनजाति एउटा र मधेसी एउटा गरी रहेका छन् 7वटा सिट। त्यस्तै सहायक चौथोको प्रशासनको लागि चाहिँ खुल्ला, महिला र आदिवासी जनजाति गरेर पनि रहेको छ 4वटा सिट सहायक चौथोको लागि। यसको लागि तपाईँ पनि समय भनेको 2075 8 महिना 8 गतेसम्म रहेको छ। सिङ्गल दस्तुर र डबल दस्तुरमा पनि त्यस्तै रहनेछ र यसको पनि मिति चाहिँ खोल्ने भनेको 8/23 नै दिएको छ। र त्यसको लागि पनि तपाईँले फर्म भर्न जाँदा अनामनगर स्थित कार्यालयमा गएर फर्म भर्न सक्नुहुनेछ। फर्म डाउनलोड गर्नका लागि यसकै वेबसाइट हेर्नुभयो भने kvda.gov.np रहेको छ। त्यसबाट डाउनलोड गरी पाठ्यक्रम निकाली तपाईँले गर्न सक्नुहुनेछ। र किताब पाउन अहिले चाहिँ हालसम्म चाहिँ छैन, पाउन सक्ने अवस्था चाहिँ हुन्छ, पाउन सक्नुहुनेछ तपाईँले, नपाउने चाहिँ होइन। अब तपाईँले तहको के चाहिन्छ तपाईँले भनेपछि हेर्दा तपाईँ चौथो तहको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरेको हुनुपर्दछ। त्यस्तै कम्प्युटरको लागि चाहिँ +2 गरेर, कम्प्युटर अपरेटरको लागि चाहिँ +2 गरेर रजिस्टर्ड संस्थामा 6 महिनाको तालिम गरेको हुनुपर्दछ। त्यस्तै प्रशासन लेखाको लागि चाहिँ तपाईँले व्यवस्थापन र वाणिज्य शास्त्रमा +2 गरेको हुनुपर्दछ। त्यस्तै प्रशासन लेखा छैठौँ तहमा चाहिँ वाणिज्य शास्त्र व्यवस्थापनमा स्नातक गरेको, कानुन सेवामा चाहिँ कानुन विषयमा चाहिँ स्नातक तह उत्तीर्ण गरेको, सामान्य प्रशासन छैठौँ सातौँको लागि भने कुनै पनि शिक्षण संस्थानबाट कुनै सब्जेक्टमा स्नातक तह उत्तीर्ण गरेको, त्यस्तै प्रशासन सामान्य प्रशासन नौौँ तहको लागि चाहिँ 5 वर्षको अनुभव प्राप्तले मात्र भर्न पाउनु हुनेछ। अन्य जानकारीहरू पनि रहेका छन्, यी साइटमा गएर तपाईँले हेर्न सक्नुहुनेछ र साथै तपाईँले हामीलाई लाइक गर्न सक्नुहुनेछ। फेसबुकमा पनि हामी उपलब्ध छौँ, त्यहाँ गएर पनि इन्फर्मेसनहरू लिन सक्नुहुनेछ। यदि तपाईँलाई पाठ्यक्रम चाहिएको छ, पाठ्यक्रम बुझ्नुभएको छैन भनेपछि कमेन्ट गर्नुहोला, कुनै दिन लाइभ क्लास आएर म पाठ्यक्रम पनि बुझाइदिनेछु। हस् त धन्यवाद। लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला।